हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
तर शत्रुलाई के गरिन्छ, मान्छेलाई के गरिन्छ भ्रममा पार्नका लागि माथि गुलियो भित्र भनेको अमिलो। विश्वास नगर्नुहोला कांग्रेस पार्टीलाई। तीनचोटि बहुमत ल्यायो, त्यसैले मान्छे के भन्छन् भने अब कांग्रेसबाट हुँदैन, अब अरू कुनै दलहरूबाट हुँदैन। कांग्रेसमा पनि राम्रा मान्छेहरू छन्, राप्रपामा पनि राम्रा मान्छेहरू छन्, अरू दलको त कुरै नगर्नुहोस्, अरूको त समाउने हाँगो पनि छैन, टेक्ने धरती पनि छैन। जसको समाउने हाँगो पनि छैन, टेक्ने धरती पनि छैन, आज छ भोलि फुत्त कहाँ बेपत्ता हुन्छ थाहै हुँदैन। त्यस्ता पार्टीलाई पत्याउने कुरा हुँदैन। यो पार्टी त 6 सालमा बनेको हो। 6 सालमा बनेको यो पार्टीले 70 वर्षको लामो अवधि पार गरेको छ। 70 वर्षको यो अवधिभित्र लोकतन्त्रको निम्ति लडेको छ, प्रजातन्त्रको निम्ति लडेको छ, अधिकारको निम्ति लडेको छ, जनताको सम्मानको निम्ति लडेको छ। 51-52 सालमा 60,000 परिवारलाई हामीले जग्गा बाँड्यौँ। तपाईँ सोध्नुहोस् अरूलाई, अरू कुन पार्टीले सुकुम्बासीलाई सम्झ्यो र उनीहरूलाई जग्गा बाँडेर समस्या समाधान गर्ने काम गर्यो। 66 सालमा फेरि उही सुकुम्बासीलाई सम्झिने पार्टी पनि एमाले पार्टी नै भयो। र म प्रधानमन्त्री भएको बेलामा जसको घर छैन, घर नभएका मान्छेलाई हामीले 66 सालमा 3,000 घर बाँड्यौँ, 67 सालमा 11,000 घर बाँड्यौँ, 2 वर्ष गरेर 14,000 घर बाँड्ने पार्टी एमाले पार्टी नै थियो। बुढापाकालाई सम्झिने पार्टी पनि, भत्ताको सुरुवात गर्ने पार्टी पनि एमाले, 1000 पछि 2,000 पुर्याउने पार्टी पनि एमाले पार्टी नै हो। अब 5,000 पुर्याउने घोषणा गर्ने पार्टी पनि एमाले पार्टी रहेको छ। आफ्नो गाउँको आफै विकास गर्नुपर्छ भनेर, आफ्नो नगरको आफै विकास गर्नुपर्छ भनेर जनतामा त्यो भावना पैदा गर्ने, चेतना जगाउने, विकास निर्माणको प्रक्रियामा सहभागी गराउने काम वामपन्थी पार्टीहरूले गर्दै आएका छन्। एमाले गरेको छ, माओवादी केन्द्रले गरेको छ। अहिले दुईटै पार्टी अब अहिले चुनावको निम्ति मिलेका छन्। भोलि दुईटै पार्टी एक भएर अब बलियो पार्टी बनाउन गइरहेका। अब हिजोको जस्तो अवस्था होइन। हिजो कांग्रेस पार्टीले तीनचोटि प्रधानमन्त्री, तीनचोटि बहुमत ल्यायो र तीनचोटि बहुमत ल्याएको मात्रै होइन, 2047 सालदेखि जोड्ने हो भने यो 27 वर्षको अवधिमा कांग्रेसले झन्डै 23 वर्ष घटाएर भन्नुभयो भने 20 वर्ष 22 वर्ष प्रधानमन्त्री चलायो। एमाले माओवादीले जोड्दाखेरि 4 वर्ष 5 वर्ष पनि मौका पाएन। कहाँ 20 वर्ष मौका पायो कांग्रेसले, त्यो पनि बहुमत पाएर तीनचोटि बहुमत पाएर पनि काम गर्न सकेन, बहुमत टिकाउन सकेन, जनताको समस्या हल गरेन, भ्रष्टाचार रोकेन, युवालाई रोजगारी दिएन, जनताका दुःखमा साथ दिएन। एमाले पार्टीले एकचोटि पनि, माओवादी पार्टीले एकचोटि पनि बहुमत ल्याउन सकेको छैन। अब यसपटक जनताले अब तपाईहरूका सामु एमाले र माओवादीको यो गठबन्धनलाई मौका दिने समय आएको छ। या त गाउँमा बसेका सुकुम्बासीलाई जग्गा बाँडिन्छ, खेतीपाती गर्नेहरूलाई, होइन भने बेहाल अवस्थामा भएकालाई, घर केही पनि नभएको, आम्दानी नभएकाहरूलाई निशुल्क घर बाँडिन्छ।
यदि घर अलिअलि छ, अलिअलि आम्दानी छ भने सस्तोमा घर बाँडिनेछ, साधारण कर्मचारीहरू छन् भने किस्तामा घर बाँडिनेछ। तीन किसिमको हुनेछ, तीन किसिमको हुनेछ। जसको आम्दानी छ उसलाई किस्तामा दिनेछ, थोरै बेहाल थोरै अवस्था छ सस्तोमा दिइनेछ। तेस्रो भनेको केही पनि छैन, हरितन्नम भन्छ नि, हरितन्नम केही छैन, उनीहरूलाई निःशुल्क हामी घर बाँड्नेछौँ। यसरी हामीले योजना बनाएका छौँ। पनि भन्दैछन्, मुस्लिम समुदायकाले पनि भन्दैछन्, थारू समुदायकाले पनि भन्दैछन्, पहाडमा बस्ने, हिमालमा बस्ने, तराईमा बस्ने, मेचीमा बस्ने, महाकालीमा बस्ने सबै जनतालाई सोध्नुहोस्, उनीहरूले भन्छन् हाम्रो निम्ति केही गर्ने पार्टी हो भने यही वामपन्थी पार्टीहरू हो, एमाले र माओवादी नै हो, अरू कुनै पनि छैन।